यो बङ्गालले एसआर ल्याएको अनित थापालाई पुरा गाली गर्दै गरेको त्यो लाइनबाट फेरि उभिएर, बुझ्नु भएन? बङ्गालको गभर्मेन्टले नि एसआर तपाईँहरू लगाइदिएको भए आमामा त्यो लाइनमा बसेर यस्तो कराउँदै गरेको हुन्थ्यो मलाई। अब सबैले बीजेपी पार्टीले अनित थापालाई हराउनु खोज्दैछ। अन्त उनीहरूले मलाई हराउनु न मेरोपट्टि ध्यान दिएर उनीहरू जित्नुपट्टि लागेर जित्छ त लु भन्नुहोस् त। अन्त जित्नु त मै जित्छु, बीजेपी पार्टीले जित्छ, हामीले जित्छौँ, हाम्रो परिवारले जित्छ। हाम्रो मकसद छ, हाम्रो मिसन छ जित्ने हो, उनीहरूको मिसन छ हराउने हो, बुझ्नु भएन? अन्त उनीहरू पनि जित्नुपट्टि लाग्यो भने जित्यो होला, तर हराउनुपट्टि चाहिँ अब के जित्यो उनीहरूले लु भन्नुहोस्। त्यही कारण हामी पोजिटिभली जानुपर्छ। हेर्नुहोस्, पोजिटिभको धेरै स्ट्रेन्थ हुन्छ, धेरै ताकत हुन्छ पोजिटिभ विचार, पोजिटिभ सोचको। हामी कसैलाई केही भन्नु हुँदैन, कसैलाई गाली पनि गर्नु हुँदैन, वेस्ट टाइम एनर्जी पनि वेस्ट जाँदैन हाम्रो। हाम्रो लक्ष्य हो हामीले जित कसरी हाल्ने, अनि यो हामीले बनाएको इन्भाइरोमेन्ट, यो परिवेश, यो परिवेशलाई अगाडि अझै कसरी लाने, आउने कमसेकम केही भए पनि आउने नानीहरूले चाहिँ एउटा स्वच्छ पोलिटिकल इन्भाइरोमेन्ट पाओस् न, राजनीतिक पाओस् न पहाडमा। हाम्रो आउनेहरूले हामी पनि करायौँ, बाउ पनि करायो, छोरा कहिलेसम्म कराइरहने लु भन्नुहोस् त, कहिलेसम्म कराइरहने? क्लियर पोलिटिक्स गर्नु पऱ्यो नि। हाम्रो त म त हाम्रो लिडरहरू, पहाडको लिडरहरू देख्छु, छक्कम लाग्छ। बङ्गाल पनि मन पर्दैन भन्छ, फेरि एमएलए इलेक्सन उठ्नु पनि हतार हुन्छ, मन पर्दैन नउठ, क्लियर हुनु पऱ्यो नि त। उनीहरूलाई बङ्गाल मन नै पर्दैन, अब सबै एमएलए इलेक्सनमा तयार भएर छ उठेर अनित थापालाई चाहिँ कसरी हराउनु, क्लियर हुनु पऱ्यो नि। उनीहरू क्लियरै छ, कन्फ्युज छ। अब जिटिए इलेक्सन मन पर्दैन भन्छ, अस्ति भन्दै त अब त कति पनि टाइम छैन अनित थापाको भन्दै त अनित थापा 10 वर्षभन्दा बेसी राज गर्छ, लेखेर राख्नुहोस् बीजेपी पार्टीले, बुझ्नु भएन? कति पनि टाइम छैन भन्दै उनीहरूलाई जिटिए मन पर्दैन भन्छ, कहिले जिटिएमा बस्छु भन्। यो मैले भने लिडरहरू कन्फ्युज छ, उनीहरूलाई जिटिए पनि मन नै पर्दैन, यो व्यवस्था जिटिए व्यवस्था ठिक छैन भन्थ्यो, हामीसँग लडेको हो हारेको हो होइन भन्नुहोस् त। अब हारेपछि त मन पराउनु भएन, अङ्गुर खट्टा भनिदियो आउँथ्यो त। अब आउने इलेक्सन फेरि जिटिए टर्म कति पनि टाइम छैन भन्दैछ भने तपाईँले देख्नुभयो होला। क्लियर हुनु पर्यो। मेरो भनाइ चाहिँ पोलिटिक्स गरेपछि राजनीति म क्लियर छु, म त बीजेपी पार्टीको लिडर हो, हाम्रो समूहले जे पनि इलेक्सन हुन्छ त्यो लड्छु अनि जित्छु भन्ने मेरो मकसद छ। मैले जितेँ भने त मेरो विचारले म काम गर्नु सक्छु। म जितिसकेपछि हाम्रो बीजेपी पावरमा आएपछि त हाम्रो सोच कुराहरू विचार राख्न सक्छौँ। हेर्नुहोस्, उनीहरू त पहिला मन पर्दैन भनेर लड्छ, कहाँबाट जित्छ अन्त? मलाई मन नपर्ने म लड्थेँ नि त, मलाई त मनपर्छ, बुझ्नु भएन? अब पार्टी खोले, पोलिटिकल पार्टी खोले, के को लागि खोल्नु लु भन्नुहोस् त? यो इलेक्सन लडेर जितेर हाम्रो विचारले, हाम्रो कामले मान्छेलाई सर्भिस दिनुको लागि हो नि त। अब जिटिए फेरि अब मैले स्याकिङ गरेर ल्याएको पनि होइन, जिटिए व्यवस्था ल्याइदिने हाम्रो विगतको लिडरहरू हो। म त पक्का डेमोक्रेटिक प्रकारले इलेक्सन लडेर जितेर आएको, त्यहाँ आन्दोलन गरेर आएको होइन अनित थापा। आन्दोलन गरेर मैले झमेला गरेर मान्छेलाई विधवा बनाएर सिन्दुर पुछेर बन्द गरेर झमेला गरेर यो इस्टाब्लिस भएको होइन बीजेपी पार्टी। बीजेपी पार्टी चाहिँ पक्का डेमोक्रेटिक प्रोसेसमा इस्टाब्लिस भएर सायद 86देखिको फर्स्ट टाइम प्योर इलेक्सन लडेर हामीले जितेर आएको हेर्नुहोस्, पक्का इलेक्सन प्रक्रियाले। अनि कसैलाई हामीले झमेला धमास गरेर पनि गरेको होइन, पक्का प्योर इलेक्सन लडेको हामीले हेर्नुहोस्। र हाम्रो पहाडको नेताहरू क्लियरै छैन क्या, अब आफै कन्फ्युज छ, मन पनि पर्दैन भन्छ, उनीहरूलाई फेरि आतुर छ लड्नुको लागि, म जित्छु जित्छु भन्छ, ठिकै छ जित्नु भन्दा पायो, तर क्लियर हुनु पऱ्यो। मलाई बङ्गाल मनपर्छ, म बङ्गालमा बस्छु र बङ्गालको इलेक्सन हामी लड्छु भन्नु सक्नु पऱ्यो नि त, कन्फेस गर्नु सक्नु पऱ्यो नि त। उनीहरू चाहिँ बिचरा कन्फेस गर्नु डराउँछ। अब बङ्गाल भनेपछि भोट दिँदैन तपाईँहरूले फेरि, मलाई त तपाईँहरूले दिनुहोस् नदिनुहोस् म त बुझाइरहन्छु मान्छेलाई कि यो बुझ्नै पर्छ नि त हामीले, बुझ्नु भएन, बुझ्नै पर्छ। हामीले पनि बुझाएन भने, हामीले पनि हिम्मत गरेनौँ भने हाम्रो आउने सन्तानले पक्का दुःख पाउँछ। हामीले पनि बुझाएनौँ भने, हामी पनि डरायौँ भने, हामीले पनि हाम्रो मान्छेलाई बुझाउनु हामी डरायौँ भने नि हाम्रो मान्छे आउने जेनेरेसन अझ दुःख पाउँछ। र उनीहरू चाहिँ चिचीको पनि पापाको पनि लोभ गर्छ, चिची पनि पाउँदैन पापा पनि पाउँदैन। हेर्नुहोस्, त्यहाँदेखि बाहिर बस्यो घन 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 गरेर रहनु मात्रै उनीहरूको। अब के भन्थ्यो अस्ति एमएलए इलेक्सनबाटै फेरि म्युनिसिपल बोर्ड पल्टाउँछु, जिटिए पल्टाउँछु भन्दै थियो। मैले भने त तिमीले तिम्रो धर्म हो पल्टाउ न, तिम्रो धर्म हो त्यो कुर्सीमा तिमी पोलिटिक्स गरिसकेपछि तिमीले पल्टाउनु तिम्रो धर्म हो। सबैले बताउँछ कसले चाहिँ कसको पल्टाउँछ भनेर, हेर्नुहोस्, बुझ्नु भएन? अब मैले उनीहरूको म्युनिसिपल बोर्ड पल्टाउँदा फेरि ए दानाधरी भन्दै थियो अस्ति नै। मेरो त धर्म हो, मेरो त मिरिकको म्युनिसिपालिटी पनि मेरो, दार्जिलिङको पनि मेरो, खरसाङको पनि मेरो, यो कालिम्पोङको पनि मेरो, मिरिकको पञ्चायत समिति पनि मेरै हुनु जस्तो लाग्छ मलाई भरिबाट त। कोसिस गरेको हामीले तर भएको छैन, कुन दिन होला फेरि त्यो पनि, बुझ्नु भएन? यो त मेरो धर्म हो। राजनीति गरेपछि राजनीतिक लिडरको धर्म हो कि सबै हाम्रो पक्षमा हुनुपर्छ, त्यो मेरो धर्म हो। म त क्लियर भन्छु, म चिचीको पनि पापाको पनि कुरा गर्दिनँ कि पापापट्टि लाग्छु कि चिचीपट्टि लाग्छु। हेर्नुहोस्, दुईवटा बाटो भन्दा कता हो कता चुच्यातिन्छ पो। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, यो पालिको एमएलए इलेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। र हाम्रो एमएलए सरकार पक्षको एमएलए गऱ्यो भने चाहिँ सरकारमा हाउसमा बस्नु पाउँछ, अनि हाम्रो एरियाको कुरा एसेम्ब्लीमा राख्नु पाउँछ, अनि पारित हुन्छ। अनि हाम्रो सरकारको पक्षको एमएलएलाई चाहिँ सरकारले पनि सुनवाई गर्छ नि त उनीहरू, अनि हाम्रो कुरा भएर जान्छ। हेर्नुहोस्, तपाईँहरूले जुन कुरो सपना बोक्नुहुन्छ नि सबै कुरो चाहिन्छ तपाईँहरूलाई गाउँमा, बुझ्नु भएन? सबै कुरो चाहिन्छ। हेर्नुहोस्, त्यो सबै कुरो चाहिन्छ भने गर्नु सक्ने मान्छेलाई पठाउनु पर्यो, सरकारसँग मिल्नेलाई पठाउनु पर्यो। बाहिर गएर ट्याउ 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 गरेर 5 वर्ष बितेन,